आज म तपाईहरुलाई कम्प्युटर अथवा ल्यापटपमा आफूले चाहेको कुनै पनि एप्लिकेसन डाउनलोड गर्ने तरिका सिकाउने छु। जस्तै तपाईले यहाँनेरि मेरो ल्यापटपको स्क्रिनमा देख्न सक्नुहुनेछ, यहाँनेरि मैले विभिन्न एप्लिकेसनहरू डाउनलोड गरेको छु। जस्तै यहाँनेरि सेयरिट डाउनलोड गरेको छु, त्यसैगरी जुम मिटिङ डाउनलोड गरेको छु, त्यसैगरी अन्य विभिन्न एप्सहरू जस्तै भिडियो प्रो भ्लगर भन्ने एप्स भयो, क्यापकट भयो, यो लगायतका विभिन्न एप्सहरू मैले डाउनलोड गरेर प्रयोग गरिसकेको छु। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई सजिलो तरिकाले यसै गरी कम्प्युटर अथवा ल्यापटपमा एप्सहरू डाउनलोड गर्ने तरिका सिकाउने छु। अब हामी सरासर भिडियोमा नै प्रवेश गर्दछौँ। यदि तपाईहरु चाहिँ यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यसलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू चाहिँ सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके साथीहरू, सबैजनालाई नमस्कार, म सञ्जीव कार्की। अब तपाईहरुले चाहिँ आफ्नो कम्प्युटर अथवा ल्यापटपमा आफूले चाहे अनुसारको कुनै पनि एप्लिकेसन डाउनलोड गर्नको लागि सबैभन्दा सुरुमा तपाईले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा एउटा एप्स खोल्नुपर्ने हुन्छ, जसको लागि चाहिँ यहाँनिर म एप्स भएको फाइलमा गएँ। त्यस पछाडि तपाईले यहाँनिर माथि सर्च गर्दा पनि हुन्छ अथवा यहाँनिर चाहिँ तपाईले आफ्नो त्यो एप्सको लिस्ट भएको ठाउँमा जानुहोस्। त्यस पछाडि तपाईले चाहिँ यहाँ माइक्रोसफ्ट स्टोर भन्ने चाहिँ एउटा एप्लिकेसन पाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। मेरो ल्यापटपमा यहाँनिर रहेको छ। यो एप्लिकेसनलाई अब तपाईले ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि तपाईकोमा अब यस्तो खालको आइकन आउँछ। अब यहाँबाट चाहिँ तपाईले आफ्नो इच्छा अनुसारका जुनसुकै एप्सहरू डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै अब डाउनलोड गर्नको लागि यसको माथि यहाँनिर सर्च छ, सर्चमा जानुहोस्। सर्चमा गइसकेपछि तपाईले यहाँनिर चाहिँ फेसबुक डाउनलोड गर्नुपर्ने छ भने FACEBOOK, यसरी जुन एप्स डाउनलोड गर्ने हो त्यसमा यहाँनिर लेख्नुहोस् र सर्च गर्नुहोस्। यति लेखेर सर्च गरेपछि तपाईकोमा उक्त एप्लिकेसन यसरी आउनेछ। यहाँनिर फेसबुकमा क्लिक गर्नु पर्यो है त। फेसबुकमा क्लिक गर्नुहोस्। तपाईले जेलाई डाउनलोड गर्ने हो त्यसलाई सर्च गर्ने, त्यस पछाडि त्यसमा थिच्ने। यहाँ क्लिक गरिसकेपछि अब तपाईकोमा अर्को यस्तो खालको स्टेप आयो। अब तपाईले यहाँनिर गेट भन्ने देख्न सक्नुहुनेछ, यो गेटमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुनेछ अहिले धमाधम इन्स्टल भइरहेको छ। हाम्रो फेसबुक चाहिँ फाइनली इन्स्टल भइसकेको छ। अब यहाँनिर ओपन देखाएको छ, तपाईले यहीँबाट ओपन गर्दा पनि भयो अथवा यहाँनिर म तपाईलाई सिकाउने छु। जस्तै तपाईले उक्त इन्स्टल भएको एप्सलाई हेर्नको लागि चाहिँ यहीँनिर तपाईले क्लिक गर्नुहोस्। जसरी अघि हामीले एप्स हेरेका थियौँ त्यहीँनिर जानुहोस् र त्यस पछाडि तपाईले यहाँनिर सार्दै हेर्नुहोस्, देख्न सक्नुहुनेछ फेसबुक न्यू भनेर यसरी आइसकेको छ। अब यसलाई अगाडि स्क्रिनमा पनि ल्याउन सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईले यहाँनिर क्लिक गरेर चाहिँ तपाईले यसलाई ड्र गरेर यसरी अगाडि स्क्रिनमा ल्याएर राख्न पनि सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ अगाडि आइसकेको छ। अब चाहिँ यसलाई हामीले ओपन गरेर सजिलोसँग प्रयोग गर्न सक्छौँ। त्यसै गरी तपाईँले अब अरू पनि एप्सहरू डाउनलोड गर्नु पर्यो भने तपाईँले यसै गरी चाहिँ यो माइक्रोसफ्ट स्टोरमा जाने, त्यस पछाडि तपाईँले जुन एप्स डाउनलोड गर्न मन लाग्यो त्यही एप्सलाई सर्च गर्दै यसरी सजिलैसँग आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ र यसरी इन्स्टल गरेको एप्सलाई प्रयोग गरेर मजा लिन सक्नुहुनेछ। ओके साथीहरू, मलाई आशा छ आजको भिडियोबाट तपाईहरुले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा सजिलैसँग आफूले चाहेको एप्स डाउनलोड गर्न सिकिसक्नु भएको छ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि सबैजनाले यस समेत च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू चाहिँ सहजै प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति कुराको जानकारी सँगसँगै म सञ्जीव कार्की पनि पुनः अर्को यस्तै जानकारीमूलक भिडियोमा भेट्ने बाचाको साथ आजको लागि बिदा हुन्छु। धन्यवाद।